नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। काठमाडौँको धापसी ओह्रालोमा रहेको अव्यवस्थित बस्ती डोजर लगाएर खाली गरियो। सूचना र विकल्प नदिएको स्थानीयको गुनासो।
हिजो बिहान 10:30 बजे आएर खबर दिएर अहिले आएर यसरी
झापामा लागु औषध ओसार पसारको अवस्था भयावह। नाकामा परीक्षणको लागि कुनै उपकरण नहुँदा प्रहरी समेत समस्यामा।
लक्ष्मी नदी किलोमिटर खुला सीमाना।
बैतडीको दोगडा केदारमा निर्माण भएको 10 शैय्याको अस्पताल अलपत्र। स्वास्थ्यकर्मी नहुँदा उपचारको लागि अन्यन्त्रै जानुपर्ने बाध्यता। नेपाली बजारमा सुनको मूल्य आज पनि तोलामा 6500ले घट्यो। छापावाला सुन तोलाको 2,75,500मा कारोबार। र अमेरिकाको न्युयोर्क स्थित विमानस्थलको धावन मार्ग विमान र एम्बुलेन्स ठोकिएर दुर्घटना। कम्तीमा 2 जनाको मृत्यु, यात्रु सहित घाइते। खबरको सिलसिला प्रारम्भ गरौं। रासोपा सभापति लामिछानेको मुद्दामा आज सुनवाई हुँदै सम्बन्धी प्रसंगबाट। सम्पत्ति शुद्धिकरण सम्बन्धी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा आज पनि सुनवाई हुँदैछ। हिजो महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतको माग अनुरूप लामिछानेको मुद्दा फिर्ताको निर्णय संशोधन सम्बन्धी फाइल सर्वोच्च अदालतमा पेश गरेको छ। सर्वोच्चको माग बमोजिम पेश भएको निर्णय संशोधन सम्बन्धी फाइलमाथि आज बहस हुनेछ। सर्वोच्च अदालतका न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई जारी छ। गत पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेपछि सर्वोच्चमा रिट दायर भएको थियो। आफ्नो निर्णय विवादमा परेपछि उनले पुनः सच्याएर सहकारी ठगी बाहेक लामिछानेसँग जोडिएका सबै प्रतिवादीको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग संशोधन मार्फत फिर्ता लिएकी थिइन्। महान्यायाधिवक्ता भण्डारीले लामिछानेको हकमा मात्रै आरोप पत्र संशोधन हुने निर्णय गरेपछि विवादको रूप लिएको थियो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले जेनजी आन्दोलनका घटना छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारलाई यथाशीघ्र प्रतिवेदन सार्वजनिक गरेर आफ्नो दायित्व पूरा गर्न भनेका हुन्। प्रतिवेदन सार्वजनिक गर्न माग उठ्दै आए पनि सार्वजनिक नहुने विडम्बना भएको कंग्रेस महामन्त्री पौडेलको भनाइ छ। अन्तरिम सरकारको समय सकिएको जाने बेला समेत प्रतिवेदन सार्वजनिक नगरेर सरकार आफ्नो कर्तव्यबाट विमुख भइरहेको बताउँदै पौडेलले प्रतिवेदन सार्वजनिक गर्नु सरकारको दायित्व र जिम्मेवारी भएको स्मरण गराएका छन्। महामन्त्री पौडेलले सरकारलाई बुझाइसकिएको छानबिन प्रतिवेदन अन्तरिम सरकारले सार्वजनिक नगर्दा अनेक आशंका जन्माएको पनि उल्लेख गरेका छन्। आइतबार बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले प्रतिवेदन सार्वजनिक गर्न माग गर्ने निर्णय गरेको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनको क्रममा भएका घटना जाँचबुझ गरी गौरी बहादुर कार्की नेतृत्वको आयोगले यसै वर्षको फागुन 24 गते प्रतिवेदन सरकारलाई बुझाएको थियो। तर प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। 4 दिनसम्म मनाइने छठ पर्वको दोस्रो दिन आज खरना गरी मनाइँदैछ। पर्वको दोस्रो दिन अर्थात पञ्चमी तिथिमा व्रतालुहरूले दिनभरि उपवास बसी सन्ध्याकालमा खरना गरी यो पर्व मनाउँदैछन्। खरनाको दिन व्रतालुले नुहाई धुवाई गरी चोखो भएर साँझपख नयाँ वस्त्र धारण गरी आफ्नो इष्ट देवता भएको कोठामा पकाएको पुरी, गुड, दुध र अरवा चामलको खीर र केरा चन्द्रमालाई चढाउँछन्। चन्द्रमालाई चढाएपछि खीर तथा लौकाको तरकारी व्रतालुले भोजनको रूपमा ग्रहण गर्दछन्। खरनाको सबै व्रतालुहरूले बिहानदेखि निर्जला भएर बेलुकी एक छाक मात्र भोजन गर्ने गर्दछन्। आराध्यदेव सूर्यको उपासना गरी मनाइने छठ अन्तर्गतको खरनालाई पापको क्षय हुने दिन भनिन्छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन आइतबार छठको व्रत बस्ने व्रतालुहरूले चौथोमा स्नान गरेर शाकाहारी भोजन ग्रहण गरेका थिए। प्रकृतिसँग जोडिएको यो पर्व कसैले सन्तानको लागि, कसैले विभिन्न प्रकारका रोगबाट मुक्त हुने, सन्तान प्राप्ति र दीर्घायु श्री सम्पत्तिमा वृद्धि हुने लगायतका मान्यताको साथ मनाउने गरिएको छ। सूर्यको उपासनाबाट सबै प्रकारका बिरामीहरूबाट मुक्त हुन्छन्। मनमा कामना राखेर छठ पर्व गर्नाले छालाको तथा चर्म रोग निको र पुत्र लाभ हुने विश्वास रही आएको छ। काठमाडौँको धापसी ओह्रालोको सडक छेउमा रहेको बस्तीमा आज डोजर लगाएर खाली गराइएको छ। टोखा नगरपालिका वडा नम्बर 7 मा रहेको सडक छेउको बस्तीमा कडा सुरक्षा घेरामा नगरपालिकाको समन्वयमा सहरी विकास प्राधिकरणले टिन लगाएर बनाइएको टहराको बस्ती हटाएको हो। डोजर चलाउने क्रममा टहरा बनाएर बसेकाहरूले अवरोध समेत गर्ने प्रयास गरेका थिए। प्रतिवादमा उत्रिएकाहरूले आफूहरू लामो समयदेखि यस क्षेत्रमा बस्दै आएको र लाल पूर्जा दिने भनेर आश्वासन दिए तापनि अहिले आएर घर भत्काइदिँदा बिचलीमा परेको बताए। उनीहरूले आफूहरूलाई कुनै सूचना र विकल्प नदिई डोजर लगाएको गुनासो गरेका छन्।
हामीलाई समय दिएन। हिजो बिहान 10:30 बजे आएर खबर दिएर अहिले आएर यसरी भत्काइदियो। 24 घन्टाको सूचना पनि नदिने। म 2 महिनाको सुत्केरी, म दुईटा दुईटा बच्चा बोकेर कहाँ जाने यस्तो बेलामा? हामीलाई केही समय त दिनु पर्थ्यो, व्यवस्था केही नगर्नु। यत्रो वर्ष भयो हामी यहाँ बसेको।
त्यो नीति छ, नियम छ, कानुन छ, कानुनभित्र रहेर काम गर्नुपर्ने। तर यहाँ अमुक व्यक्तिहरूको अमुक स्वार्थको निम्ति अमुक तरिकाले आफ्नो एउटा दादागिरी गुन्डागर्दी गरेर मानव समुदायलाई नै तहस नहस गरी द्वन्द्व मचाउने कामहरू यहाँ सिर्जना भइरहेको छ। एउटा ठुलो अपराधले हलाल गर्ने फाँसी दिने बेलामा सुद्धा के भन्छ भने तिम्रो अन्तिम इच्छा के हो भनेर सोधिन्छ। तर यो अन्तिम इच्छा समय पाइएन। यहाँनिर बालबच्चाहरू भित्र छन्, सम्पत्ति भित्रै छ।
यता टोखा नगरपालिका र प्राधिकरणले भने नगरपालिकाभित्र सार्वजनिक जग्गा मिचेर बसेको अव्यवस्थित रूपमा बसेका घरहरूलाई भत्काइएको जनाएको छ। बारम्बार जग्गा खाली गर्न सूचना निकाले तापनि अटेर गरेपछि भत्काइएको नगरपालिकाको भनाइरहेको छ। कपिलवस्तु जिल्लाको महाराजगञ्ज नगरपालिका स्थित बरगदा गाउँमा रहेको एक मन्दिरमा मुस्लिम समुदायका केही युवाले तोडफोड गरेको विषयमा उत्पन्न भएको विवाद अझै सामान्य हुन सकेको छैन। शनिबार बिहान नमाज पढ्ने समयमा काली मन्दिरमा रहेको भजन बज्ने साउन्ड सिस्टम मुस्लिम युवाहरूले तोडफोड गरेका थिए। सोही विषयमा उत्पन्न विवादले उग्र रूप लिएको हो। हिन्दू समुदायका युवाहरूले दोषी उप कारवाहीको माग गर्दै शनिबार गरेको प्रदर्शन नियन्त्रण गर्न खोज्दा प्रहरीको गोली लागेर 4 जना घाइते भएका थिए। जिल्ला सुरक्षा समितिको बैठकले शनिबार दिउँसोबाट लगाएको निषेधाज्ञा अझै जारी छ। प्रशासनले स्थितिलाई नियन्त्रणमा लिन र धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न पहल गर्न जिल्लाका निर्वाचित सांसद तथा स्थानीय पालिकाका प्रमुख तथा प्रतिनिधि र धार्मिक नेता तथा अगुवाहरूसँग निरन्तर संवाद गरे पनि सहमति जुट्न सकेको छैन। सेतो मच्छिन्द्रनाथको रथ जात्राको लागि रथ निर्माण कार्य भइरहेको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीको दिन रथ जात्रा सुरु गर्ने गरिन्छ। रथ जात्राको लागि दरबार मार्ग स्थित तीन धारा पाठशाला अगाडि रथ निर्माण भइरहेको छ। यस वर्ष चैत्र 12 गते सेतो मच्छिन्द्रनाथको रथ जात्रा सुरु हुँदैछ। जात्राको पहिलो दिन काठमाडौँको तीन धारा पाठशाला क्षेत्रमा राखिएको रथलाई तानेर असन पुर्याइन्छ। दोस्रो दिन असनदेखि हनुमान ढोकासम्म रथ तानेर लगिन्छ। तेस्रो दिन हनुमान ढोकाबाट लगनसम्म पुर्याइन्छ। मच्छिन्द्रनाथको रथ लगन पुगेपछि यसको स्वागत गरी भोज खाने प्रचलन रहेको छ। त्यस्तै जात्राको चौथो दिन रथलाई लगन आमारुख परिक्रमा गराइन्छ। मच्छिन्द्रनाथको राष्ट्रपतिले पनि दर्शन गर्ने प्रचलन रहेको छ। मल्लकालीन राजा यक्ष मल्लको पालाबाट यो जात्रा सुरु भएको मानिन्छ।
प्रतिनिधि सभामा नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथको लागि नयाँ संसद भवनको बहुउद्देशीय हल व्यवस्थापनको कार्य अन्तिम चरणमा पुगेको छ। नयाँ संसद भवनभित्र प्रतिनिधि सभाको सभा कक्षको निर्माण कार्य सम्पन्न नभएकाले बहुउद्देशीय हलमा शपथको लागि आवश्यक व्यवस्थापनको कार्य गरिएको संघीय संसदकी सहसचिव बबिता मिश्रले जानकारी दिएकी हुन्। बहुउद्देशीय हलमा सभामुखको आसनको साथै सभामुखको दायाँ पक्षमा सत्ता पक्ष र बायाँ पक्षमा प्रतिपक्षलाई बस्ने व्यवस्था मिलाइएको छ। बैठकको लागि कुर्सीदेखि माइकसम्मको व्यवस्थापन भइसकेको छ। बत्ती जडान र रङ रोगनको कार्य अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभाका प्रारम्भिक बैठकहरू समेत अस्थायी रूपमा बहुउद्देशीय हलबाटै सञ्चालन हुने भएको छ।
जुन सभा छ त्यो त अहिलेसम्ममा सम्पन्न भइसकेको छैन, निर्माण सम्पन्न नभएकोले गर्दाखेरि अहिले यो मल्टिपर्पज हल भन्छ, बहुद्देश्यीय यो जुन हल छ, यही हललाई चाहिँ अहिले तत्कालका लागि शपथ प्लस अरू सदनका कतिपय बैठकहरू पनि यहीँबाट सञ्चालन गर्ने हिसाबले अहिले अस्थायी रूपले व्यवस्थापन गरिएको छ।
भनेपछि यो चाहिँ यो।
प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ यही चैत 12 गतेको लागि तय भएको छ। त्यसको लागि राष्ट्रपति रामचन्द्र पौडेलले ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई शपथ गराउने तयारी गराएका छन्। उनले नै नयाँ सदस्यहरूलाई शपथ गराउनेछन्। महोत्तरीको मटिहानीको लक्ष्मी सागर कोडिलमा रहेको मुस्लिम धर्मगुरु पीर बाबाको मजार यस्तो मजार नेपाल र भारतका हिन्दू मुस्लिमलाई धार्मिक सहिष्णुताको प्रतीक बन्दै गएको छ। ईद, बकरीद, मोहरम लगायतका पर्वसँगै प्रत्येक दिन भक्तजनको यहाँ ठूलो भिड लाग्छ। मनोकामना पूर्तिको लागि पीर बाबालाई पुकार्न मुस्लिम मात्रै होइन, हिन्दू धर्मावलम्बीहरू पनि मजार पुग्ने गरेका छन्। भक्तजनमा यहाँ भाकल गरे चिताएको पुग्ने, सन्तान नहुने दम्पतिले सन्तान पाउने, दीर्घरोगी निको हुने लगायतका विश्वास रहेको छ। मनोकामना पूरा हुने विश्वास सहित भक्तजनले मिष्टान्न, दक्षिणा र च्यादर चढाउने गर्दछन्। पीर बाबाको मजारले यस क्षेत्रमा साम्प्रदायिक सद्भाव कायम गर्ने कार्यमा महत्वपूर्ण योगदान निर्वाह गरेको छ। पीर बाबाको मजार मुस्लिम धर्मावलम्बीको पूज्य स्थल रहे पनि त्यसको संरक्षण र सम्वर्धन हिन्दू र मुस्लिम दुवैले मिलेर गरेका छन्। स्थानको आकार, स्वरूप र रङ मुस्लिम समुदायको धर्मस्थल जस्तो देखिए पनि हिन्दू समुदायमा पनि कुनै धार्मिक काम क्रिया हुँदा पहिलो सलामी मजारमा दिने चलन छ। गाउँमा कसैको विवाह व्रतबन्ध हुँदा पनि मैथिली परम्परा अनुसार महिलाहरूले गाइने गीतमा पहिलो स्तुति पीर बाबाकै सम्बोधनले गरिन्छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विश्व शान्ति धामको निर्माण कार्य जारी रहेको छ। लुम्बिनीमा निर्माण भइरहेको विश्व शान्ति सार्वभौमिक मन्दिर बौद्ध धर्मगुरु स्याल्पा रिन्पोछेको पहलमा निर्माण भइरहेको हो। बौद्ध धर्मगुरु रिम्पोछेले लुम्बिनी विश्वभरिको लागि महत्वपूर्ण पवित्र भूमि भएकाले सबै मिलेर काम गर्नुपर्नेमा जोड दिए।
यहाँ शान्ति या लुम्बिनी विकास कोष सेक्रेड गार्डनको अन्तर्गत हामीले स्थापना गर्ने बेलामा मलाई के लाग्छ भने हामी सबै मिलेर अनि हामी सबै एकचोटि एकसँगै भएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही कारणले मोस्ट इम्पोर्टेन्टली लुम्बिनी विकास कोष अनि लोकल एन्ड मेम्बर्स, यहाँको भिक्षु भिक्षुणी सबैजना and especially media, it is very important for all of us to work together.
समूल अवधारणा सहित बौद्ध दर्शन र आधुनिक वास्तुकलामा आधारित शान्तिधाम निर्माण भइरहेको हो। यसको डिजाइन जर्मनीको प्रसिद्ध आर्किटेक्ट प्रोफेसर स्टेफन ब्राउनफेल्सले गरेका हुन्। सन् 2019मा विश्व शान्तिधामको पाइलिङ कार्य सुरु भए पनि कोरोना महामारीको कारण ढिलाइ भएको हो। कानून मन्त्री अनिल कुमार सिन्हाले मौसम सम्बन्धी जानकारी समयमै प्राप्त गर्न पूर्व अनुमान र पूर्व सूचना प्रणालीको भूमिका अत्यन्तै महत्वपूर्ण हुने औल्याएका छन्। विश्व मौसम दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले हालै चुनौतीको अवस्था रहेको औल्याउँदै जल तथा मौसम वैज्ञानिक जानकारी समयमै प्राप्त हुने गरी पूर्व अनुमान र पूर्व सूचना प्रणालीको भूमिका अत्यन्तै जरुरी रहेको बताएका हुन्। मन्त्री सिन्हाले पूर्व सूचना प्रणाली सिस्टमलाई अझ सुदृढ पार्न जोखिमयुक्त समुदायलाई समयमै सूचना पुर्याउने कामलाई प्राथमिकतामा राखेको बताए। मन्त्री सिन्हाले पूर्व अनुमान प्रणाली अझ वैज्ञानिक र प्रभावकारी बनाउन मौसमविदहरूको अवलोकन गर्ने उपकरण विस्तार साथै सञ्चालक र व्यवस्थापनलाई प्राथमिकतामा राखी आधुनिक प्रविधिको प्रयोग गरेर सत्य तथ्यमा बढी जोड दिएको बताए। विपद व्यवस्थापन, कृषि, जलस्रोत व्यवस्थापन, ऊर्जा उत्पादन, पर्यटन, यातायात, स्वास्थ्य तथा भौतिक पूर्वाधार क्षेत्र लगायतका अन्य क्षेत्रहरूमा यी सेवामा प्रत्यक्ष असर परिरहेको उनले बताए। जल तथा मौसम व्यवस्थाको आधुनिकीकरण आजको अपरिहार्य अवस्था रहेको मन्त्री सिन्हाको भनाइ छ। भारतको पश्चिम बंगाल र बिहार राज्यसँग लामो खुला सीमा जोडिएको झापामा लागू औषध ओसार पसारको अवस्था भयावह देखिएको छ। तर लागू औषध परीक्षणको लागि कुनै उपकरण नहुँदा लागू औषध नियन्त्रण ब्युरो सहितका प्रहरी अधिकारीले नाका सहित अन्य क्षेत्रमा हुलिया, हाउभाउ, पहिरन, हिँडाई र सुराकीको आधारमा छामछुम गर्दै चेक जाँच गर्नुपर्ने बाध्यता छ।
लागु औषध नियन्त्रण ब्युरो कार्यालय काकरभिट्टाले जिल्ला सहितका प्रहरीसँग सहकार्य गर्दै अहिले जिल्लाका विभिन्न स्थानबाट लागु औषध सहित स्वदेशी र विदेशी नागरिक धमाधम पक्राउ गरिरहेको छ। तर प्रहरीले जति सक्रियता बढाए पनि लागु औषधको कारोबार घटेको देखिँदैन। लागु औषध नियन्त्रणको लागि प्रहरीले समुदाय स्तरमा प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न खाले चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। तथापि सेवनकर्ता कारोबारीको संख्यामा कमी आउन सकेको छैन। झापामा लागु औषधको अवस्था चिन्ताजनक भएको प्रहरीको पनि स्वीकारोक्ति छ। जिल्लासहित मातहतका इलाका प्रहरी कार्यालयमा रहेका थुनुवा कक्षमा आधा भन्दा बढी व्यक्ति लागु औषधको मुद्दाका छन्। जिल्ला कारागार झापामा पनि लागु औषध मुद्दाकै धेरै कैदीबन्दी छन्।
झापा जिल्लामा लागु औषधको दुर्व्यसन र कारोबार दुईटै अलि पर्याप्त भनेर अलि धेरै नै मैले पाएँ। यो खुला सिमाना 144.02 किलोमिटर चाहिँ खुला सिमाना भएकै कारण र लागु औषध विशेषतः फार्मास्युटिकल अथवा भनौँ सिन्थेटिक ड्रग्स भन्दा पनि यहाँ चाहिँ नि ब्राउन सुगर, ओपियम ड्रग्सको चाहिँ नि बढी कारोबार र दुर्व्यसनीहरू रहेको मैले पाएँ।
जिल्लामा दिन प्रतिदिन लागु औषधको कारोबार बढ्दै जाँदा कुलतमा फस्नेको संख्या पनि थपिँदै गएको छ। स्थानीय तहले पनि लागु औषध नियन्त्रणका क्षेत्रमा काम गर्न नसकेको सरोकारवालाको बुझाइ छ। लागु औषधको कारोबार गर्ने गिरोहले सीमावर्ती भारतीय बजारबाट ब्राउन सुगर लगायत लागु पदार्थ ल्याएर स्थानीय किशोर किशोरी र युवा युवतीलाई बिक्री गर्ने गरेका छन्। कतिपय दुर्व्यसनी स्वयं सीमापारीका बजारमा गएर लागु पदार्थ प्रयोग गर्ने र बोकेर समेत आउने गरेका छन्।
झापामा अहिले जुन लागु औषधको कुरा छ, यो विगत केही वर्षदेखि यो बिर्तामोड लगायत भद्रपुर, काकरभिट्टा यस्ता अलिक ग्रामीण क्षेत्रका बस्तीहरूमा पनि यो लागु औषधको सेवनकर्ता भाइ बहिनीहरूको अत्याधिक रूपमा बढी भएको हामीलाई जानकारी छ। यो त झन्डै 40% चाहिँ लागु औषध दुर्व्यसनीहरूलाई कारागारमा राखिएको छ।
यो एकदमै लागु औषधमा हाम्रा युवाहरू एकदमै फसेका छन्, किनभने युवाहरूलाई काम छैन। विदेश जानेहरू विदेश गए, नजानेहरू के गर्छ भने त लागु औषध खाए, लागु औषध ओसार पोसारमा लागे, छिटो पैसा कमाउन पैसा सबैलाई चाहिएको छ, त्यो खुल्ला बोर्डरको फाइदा उठाउँदै लागु औषधमा लागे। यसलाई पनि रोक्नको लागि भनेको उद्योग मैत्री नीति हुनुपर्छ, उद्योग खुल्नुपर्छ। ती हाम्रा भाइ युवाहरूलाई जो विदेश जानलाई पनि रोक्नुपर्छ।
विदेश जानेलाई पनि यहीँ काम दिनुपर्छ।
जिल्ला प्रहरी कार्यालय झापाको तथ्याङ्क अनुसार झापामा चालु आर्थिक वर्ष फागुन मसान्तसम्ममा 202वटा लागु औषधको मुद्दा दर्ता हुँदा स्वदेशी पुरुष 290, महिला 24 र विदेशी 14 पुरुष गरी 328 जना अभियुक्त पक्राउ परेका छन्। भारतीय बजारमा सहज उपलब्ध हुने लागु औषध ल्याएर व्यापारको रूपमा प्रयोग गरी पैसा कमाउने गिरोह समेत सक्रिय रहेको प्रहरीको भनाइ छ। एभी न्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्य विनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्म 6 लेनमा सडक विस्तार सुस्त देखिएको छ। 3 वर्षअघि सुरु गरिएकामा जम्मा 16 किलोमिटर उक्त सडक विस्तारमा हालसम्म 67% भौतिक प्रगति भएको सूर्य विनायक धुलीखेल, धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाले जनाएको छ। 2 लेन रहेको उक्त राजमार्ग 6 लेनमा विस्तार गरिएको हो। सडकका दायाँ बायाँ 2 सर्भिस लेन तथा 2.5 मिटरको फुटपाथ निर्माण भइरहेको छ। आयोजनाको समय अवधि सकिएपछि गत मंसिर अन्तिम साता पुनः 1 वर्ष म्याद थप गरिएको थियो। उक्त सडक विस्तारको लागि सूर्य विनायकदेखि साँगासम्म र साँगादेखि धुलीखेलसम्म 2 खण्डमा विभाजन गरी ठेक्का लगाइएको थियो। 8 किलोमिटर दूरीको साँगा धुलीखेल सडक विस्तारको लागि 2079 मंसिरमा सम्झौता भई गत मंसिर 25 गते म्याद सकिएको थियो। सो कामको लागि लामा कन्स्ट्रक्सन प्रालीले 4 अर्ब 5 करोड 64 लाख रुपैयाँमा ठेक्का लिएको थियो। दोस्रो खण्ड अन्तर्गत सूर्य विनायक साँगामा भने 55% काम सकिएको जनाइएको छ। सूर्य विनायक साँगा 7.5 किलोमिटर विस्तारको लागि 3 अर्ब 88 करोड 93 लाख रुपैयाँमा ठेक्का लगाइएको थियो। सो खण्डको ठेक्का अवधि पनि गत पुसमा सकिएपछि म्याद थपिएको हो। चीनसँगको छोटो दूरीको नाका सिन्धुपाल्चोकको तातोपानी खुलेपछि यस राजमार्गमा सवारी चाप बढेको हो। यही राजमार्गमा हाल कोटेश्वरबाट लामा छोटा दूरीका सवारी मात्रै दैनिक 2500 भन्दा बढी छुट्ने गरेका छन्। बैतडीको दोगडा केदार गाउँपालिकामा जिल्लामै पहिलो पटक 10 शैय्याको सुविधा सम्पन्न अस्पतालको भवन निर्माण पूरा गरेको छ। दरबन्दी अनुसारको जनशक्तिको अभाव र आवश्यक उपकरण नहुँदा सञ्चालनमा भने आउन सकेको छैन। अस्पताल निर्माणपछि स्थानीयमा आशा पलाए पनि सेवा सुरु नहुँदा अस्पताल भवनकै बाटो भएर अन्यन्त्र जानुपर्ने बाध्यता रहेको छ।
बैतडीमा 4 वर्षबाट 6 आधारभूत अस्पताल निर्माणाधीन रहेका बेला दोगडा केदार गाउँपालिकाले जिल्लामै पहिलो पटक 10 शैय्याको सुविधा सम्पन्न अस्पताल निर्माण सम्पन्न गरेको छ। तर डाक्टर, नर्स तथा अन्य स्वास्थ्यकर्मी तथा कर्मचारीको व्यवस्था नहुँदा अस्पताल सञ्चालन गर्न समस्या छ। स्थानीयवासीहरू अस्पताल चाँडो सञ्चालनमा आउनुपर्ने माग गरिरहेका छन्। अहिलेसम्म सामान्य उपचारका लागि समेत लाखौं खर्च गरेर जिल्ला अस्पताल बैतडी, डडेलधुरा, धनगढी तथा भारतको पिथौरागढ जानुपर्ने बाध्यता उनीहरूले झेल्दै आएका छन्। स्थानीयले चाँडो सञ्चालन गरिदिन सरकारसँग माग गरिरहेका छन्।
अब अस्पताल हामीलाई के समस्या छ, टाढा टाढा जानु, डडेलधुरा, पिथौरागढ यी सब ठाउँमा जानुपर्छ। तर नजिकमा हामीलाई के भन्छ, पालिका सरकारले, हाम्रो नेपाल सरकारले हामीलाई डाक्टरको डाक्टर आइदिए निको हुन्थ्यो।
भवन त बन्यो, भवन बन्दैमा छैन, त्यसमा चाहिँ तपाईँहरूले देख्नुभयो धेरै कुराको अभाव छ। खानेपानी, बत्तीका कुराहरू छन्, अरू इक्विपमेन्ट्सका कुराहरू भए नै। र यो वर्ष हामी सबै इक्विपमेन्ट्स र फर्निचर पालिकाले मात्रै, मैले अघि पनि भने हामी अरू निकायले त्यति सहयोग गर्न सकिएन, सहयोग हामीले ल्याउन सकिएन, माग्न सकिएन भने हामी अर्को आर्थिक वर्षको सुरुवातीदेखि त्यहाँ सेवा सुचारू गर्ने योजना छ।
2078 सालमा निर्माण सुरुको अस्पताल निर्माण कम्पनी इन्द्रधनुले 8 करोड 51 लाखमा सम्पन्न गरेर गाउँपालिकालाई हस्तान्तरण गरेको छ। संघ सरकारले कार्यविधि अनुसार चिकित्सक लगायतका आवश्यक सहयोगमा ढिलाइ गर्दा स्थानीय तहलाई आफ्नो बजेटबाट सञ्चालन गर्न चुनौती छ। तर पनि वैशाखबाट अस्पताल सुचारूका लागि गाउँपालिकाले आवश्यक व्यवस्थापन।
प्रक्रिया अघि बढाएको गाउँपालिकाले जनाएको छ।
निर्माण व्यवसायीले त्यहाँ ई-बिडिङ सिस्टममा ठेक्का लगाउँदा सबैभन्दा कममा 8 करोडमा मात्रै हो। त्यसमा पनि अब हामीले झन्डै 1-1.5 करोड थप्यौँ, त्यो विभागले नदिएर मन्त्रालयले। अरू ठाउँमा 5 करोड थप्नुपर्ने स्थिति आउला, जहाँ त्यो 100%मा सम्झौता गर्यो, घटाघटी भएन त्यहाँ होला। तर अब निर्माण व्यवसायीले पनि अलि छिटो छरितो काम गर्यो।
बैतडीका धेरैजसो स्थानीय तहहरूमा 10 शैय्या अस्पताल निर्माण अलपत्र हुँदा दोगडा केदार गाउँपालिकाले पालिकाको बजेट बढी लगानी गरेर निर्माण गरेको हो। अब अस्पताल सञ्चालनमा आएपछि यहाँका नागरिकले उपचारको लागि टाढा धाउनुपर्ने बाध्यता अन्त्य हुने अपेक्षा गरिएको छ।
चैत्राष्टमीको अवसर पारेर बागलुङ कालिकामा यही चैत 10 देखि चैत 14 गतेसम्म मेला सञ्चालन हुने भएको छ। गन्तव्य बागलुङ कालिका स्थानीय उत्पादनको प्रवर्धन, कला संस्कृति र समृद्धिको आधार धार्मिक पर्यटन भन्ने मूल नाराको साथ मेला हुने भएको हो। नवरात्रको पहिलो दिनदेखि नै मेलाको तयारी थालिएको आयोजक कालिका भगवती मन्दिर गुठी व्यवस्थापन समितिले जानकारी दिएको छ।
ए हजुर, यो परम्परा पनि हो, निरन्तरता पनि हो। यो ऐतिहासिक मेला भएको हुनाले चाहिँ जहिलेसुकै यो कालिका भगवती गुठी व्यवस्थापन समितिले नै गर्दै आइरहेको चाहिँ मेला हो। यसलाई हामीहरूले भोलि 10 गतेबाट 14 गतेसम्म भव्य र सभ्यताका साथ मनाउने हिसाबले विभिन्न तयारी गरिसकेर हामी अब अन्तिम स्टेजमा छौँ अहिले।
प्रत्येक वर्ष बडा दशैं र चैत्राष्टमीको बेलामा बागलुङ कालिका मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। चैत्राष्टमीको समयमा कालिका मन्दिरमा स्वदेश तथा विदेशबाट लाखौंको संख्यामा भक्तजनहरू आउने, पूजा पाठ, पञ्चबलि, भाकल पूजा गर्ने गर्दछन्। चैत्राष्टमीमा स्थानीय उत्पादनका सामग्रीहरूको ठूलो संख्यामा प्रवर्धन र कारोबार हुने पर्वको रूपमा समेत लिएको छ। विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारहरूको सांगीतिक प्रस्तुति समेत मेलाको आकर्षणको रूपमा रहेको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा अवैध रूपमा संकलन गरिएको ठूलो परिमाणको जडीबुटी सहित 4 जना पक्राउ परेका छन्। त्रिपुरा सुन्दरी नगरपालिका 1 त्रिपुरा कोट क्षेत्रमा करिब 35 क्विन्टल 101 बोरा पदमचाल जडीबुटी र 2वटा ट्र्याक्टर सेनाले बरामद गरेको हो। पक्राउ परेका त्रिपुरा सुन्दरी 5 का 36 वर्षीय नरेश बुढा, सल्यान कुमार गाउँपालिका 4 का 25 वर्षीय एलिस बुढा, रुकुम पश्चिम 8 नगरपालिका 7 का 48 वर्षीय कृष्ण विक तथा त्रिपुरा सुन्दरी 5 का 33 वर्षीय विकास रोकायालाई निकुञ्जमा बुझाइएको सेनाले जनाएको छ। डोल्पामा जटामसी संकलनमा प्रतिबन्ध लगाइएको र पदम चालको हकमा समेत कार्ययोजना अध्ययनपछि मात्र उपयुक्त क्षेत्र पहिचान गरी अनुमति दिने व्यवस्था छ। जुम्लामा रहेको नेपाल एयरलाइन्सको कार्यालयमा तालाबन्दी गरिएको छ। लामो समयदेखि उडान अनियमित भएको भन्दै स्थानीय र यात्रुले कार्यालयमा तालाबन्दी गरेका हुन्। फागुन 24 गते यता जुम्लामा नियमित उडान नगरेको भन्दै पटक पटक आग्रह गर्दा पनि निगमले व्यवस्था गरेको उनीहरूको आरोप छ। अन्य जिल्लामा उडान सञ्चालन भइरहे पनि जुम्लालाई प्राथमिकतामा नराखेको भन्दै स्थानीय तथा यात्रु आक्रोशित भएका हुन्। आइतबार पनि उडान गर्ने तय गरेर अन्तिम समयमा रद्द गरिएपछि यात्रुहरूले कार्यालयमा तालाबन्दी गरेका हुन्।
बोरागाउँ टिकटको पर्खाइमा बसेको म 17 त्यो जहाँ जहाँ थियो जानुस् भनेको थियो, त्यो अलिक बिजी कारणले गर्दाखेरि गइएन। त्यसपछि चाहिँ जतिखेर आउँछ तयारीमा थियो। 22, 23, 24 3 दिन चाहिँ प्राइभेट ताराएर चाहिँ आएको थियो। त्यहाँ चाहिँ अब पावर र टावरले गर्दा त्यहाँ टिकट पाइएन। अनि त्यसपछि लगातार यहाँनिरको हुँदाखेरि त्यसमा आइरहेछ, आउने जाने फर्किने क्रम चाहिँ जारी छ। यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यस्तो अवस्था भइरहेछ, झन्डै बिरामी हुन थालेको हो भने एक महिना हुन थालिसक्यो। यो खुट्टाको समस्या हो। अनि त्यस कारणले गर्दा अब यो यस्तो किसिमको भयो भने कति दिन फर्केर आउने जाने भनेर आज चाहिँ हामीले चाहिँ तालाबन्दी गर्नुपर्छ भनेर चाहिँ प्यासेन्जरले आफै गरेको कुरा हो।
एक स्तनको अपरेसन गर्ने भनेर जान लागेको थियौँ। अनि प्लेन क्यान्सलै क्यान्सल भन्छ। अनि कति 8-9 दिनमा हामी यहाँ एयरपोर्ट आइसक्यौँ, भित्र बढ्छ पनि क्यान्सल भने बाहिर निकालिहाल्नुहुन्छ। त्यो कमजोरी हो। यस्तो बिरामी हेर्नु, फाइल पनि हेर्नु, मेरो यस्तो अवस्थामा छु हेर्नु।
यस्तो अवस्था म जान लागेको छ। गतिमा अब आउँछ आउँछ भन्दै भयो, यहाँ आउँदै लाग्यो पनि भइहाल्यो। अब जान्छु, आज खुसी हुन्छु, अब अपरेसन सफल हुन्छ, अब डक्टरले बोलाइरहेछ, सोध्छु अनि आज क्यान्सलै हुन्छ, भोलि क्यान्सल, यहाँ दुखेन, यो यस्ता सब दुखेको छन्, यता यता सब दुखेको छन्, केही गर्न सक्दैन, कपाल अनि बोर्डिङ पास यहीँ छ, यहीँ छ।
मेरो नाम दिलमाया देवकोटा, चर्मनाथ 6 छिना। मेरो समस्या बिरामी भएर यो सास नलीहरू बुझिएर औषधि गर्नलाई जानु भनी हिँडेको आज धेरै दिन भयो बस्ने सत्य सत्यबाट धाउँदा धाउँदा आजसम्म टिकट न प्लेन नआएर जुन सबै दाजुभाइ दिदीबहिनीहरूलाई साह्रै तनाव भएर अहिले साँचो लगायौँ हामीले अफिसमा। अब के हुने हो, कस्तो हुने हो, कोही सुत्केरी छन्, कोही बिरामी छन्, कोहीको सास नली बुझिया छ, गाह्रो अवस्थामा छौँ सबै नेपाली हामी दाजुभाइ दिदीबहिनीहरू।
यसैबीच लामो समयदेखि बन्द रहेको नेपाल वायुसेवा निगमको ट्विन अटर जहाजले बुधबारदेखि कर्णाली र सुदूरपश्चिमका दुर्गम जिल्लामा पुनः नियमित उडान सुरु गर्ने भएको छ। नेपालगञ्ज र सुर्खेतलाई केन्द्र बनाएर साताभरि विभिन्न हिमाली जिल्लामा नियमित रूपमा सेवा सञ्चालन गरिने भएको निगमले जनाएको छ। निगमको तालिका अनुसार आइतबार रुकुम, ताल्चा र जुम्लामा उडान हुनेछ। सोमबार हुम्ला र बाजुरामा उडान हुनेछ। मंगलबार भने डोल्पा, ताल्चा र जुम्लामा उडान हुनेछ। त्यस्तै बुधबार हुम्ला, बाजुरा, रुकुम र जुम्लामा उडान हुनेछ। बिहिबार ताल्चा र बाजुरा तथा शुक्रबार ताल्चा र रुकुममा उडान हुने तालिका सार्वजनिक भएको छ। म्याग्दीको मालिका गाउँपालिका 6 दरबाङका बासिन्दाले सडकलाई फराकिलो पार्न स्वतस्फूर्त रूपमा घरको पेटी र टहरा भत्काउन थालेका छन्। मालिका गाउँपालिकाको केन्द्र समेत रहेको दरबाङ बजारको सडक विस्तार र कालोपत्र गर्नको लागि सञ्चालित योजना कार्यान्वयनमा स्थानीयवासीले संरचना भत्काएर सघाएका हुन्। पक्की सडकको प्रतीक्षामा रहेका दरबाङवासीहरू सडक फराकिलो पार्न आफै अग्रसर भएकाले निर्माण व्यवसायीलाई काम गर्न सजिलो भएको हो।
यो योजनाहरू चाहिँ अलिकति ढिलो भएको मात्रै हो। जहिलेसुकै सुरु हुन्छ। तल्लो बजार पनि चाहिँ कालोपत्रेको चाहिँ अब पोहोरै भएको, त्यहाँ स्थानीयले भरपुर सहयोग गरेर त्यहाँ कतै अवरोध भएन, स्थानीयले सम्पन्न गरे त्यो त समिति मार्फत भयो। यो चाहिँ हाम्रो धौलागिरी टोल, नयाँ बजार टोलको संयुक्त रूपमा सञ्चालन यो नाली सहितको चाहिँ कालोपत्रेको सञ्चालन काम भइरहेको छ। यो ठेकदारको चाहिँ माताहतमा भएको हुनाले यहाँको स्थानीयको सक्रियता के छ भनेपछि आफ्नो घर अगाडि पर्ने पेटी हुन्छ या घरको चौसो सो इच्छाले चाहिँ विस्तार गर्ने भत्काउने काम भएको छ। अब चाहिँ भोलिदेखि चाहिँ अब यहाँ नाली विस्तार गर्ने काम र लेभल दिने काम भइरहेको छ।
यो सुरु गर्ने बेलामा अस्तिबाट सुरु गरे, चुनावले गर्दा, अहिले चुनावको माहौलले गर्दा यो अलि छिटै हुनुपर्ने, अहिले ढिलो हो, अलिक ढिलो भएको छ। यो गर्ने क्रममा सबै स्थानीयवासीहरूले सबैलाई घर घरमा गएर सिग्नेचर बनाउने यो सहजीकरण गरिदिनु भएको छ। अनि प्लस यो बाटो बनाउने स्थानीयवासीले सबैले आफ्नो तरिकाबाट श्रमदान गर्नुभएको छ। त्यसको लागि स्थानीयवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दरबङवासी सबै यो कालोपत्री गर्दा दरबङवासी अलिक पछि परेको भएर यो यसमा धेरै लागि पर्नु भएको छ, धेरै सहयोग गर्नुभएको छ हामीलाई।
धौलागिरी टोलका 36 र नयाँ बजार टोलका 31वटा घरको पेटी र टहरा भत्काउनको लागि नक्साङ्कन भएको छ। 1,66,49,732 लागत अनुमान गरिएको योजना निर्माणको लागि ठेका प्रतिस्पर्धाको क्रममा 1,26,82,888 क बोलेको सापकोटा बिल्डर्स छनौट भएको छ। 2082 माघ 30 गते ठेका सम्झौता भएको योजना आगामी 2083 असार 15 गते सम्पन्न गर्ने लक्ष्य रहेको छ। छोरी बुहारीहरूको निजामती सेवामा उपस्थित बनाउन म्याग्दीको बेनीमा निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन भएको छ। छोरी बुहारीहरूलाई निजामती सेवातर्फ आकर्षित गराउने उद्देश्यले एकीकृत सेवा कार्यालयले बेनी स्थित म्याग्दी बहुमुखी क्याम्पसमा आइतबारदेखि तालिम सञ्चालन गरेको हो। निजामती सेवामा छोरी बुहारीहरूको उपस्थिति बढाउने र उनीहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले तालिम आयोजना गरिएको हो।
निजामती सेवा तथा सम्पूर्ण सरकारी सेवामा महिलाहरूको सहभागिता अभिवृद्धि गर्ने अभिप्रायले जुन उद्देश्यले राखेको छ त्यही उद्देश्य अनुसार हुन त हाम्रो झन्डै 31 जना जति सहभागीहरू हुनुहुन्थ्यो। आज उद्घाटन कार्यक्रममा झन्डै 8-10 मात्र देखियो। त्यही पनि तपाईँको यो उत्साह देख्दाखेरि हामी के कुरामा ढुक्क छौँ भने हाम्रो मन्त्रालयले राखेको उद्देश्य प्राप्तिमा तपाईँहरू अग्रसर हुँदै हुनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
20 दिनसम्म सञ्चालन हुने तालिममा 31 जनाले सहभागिता जनाएका छन्। एकीकृत सेवा कार्यालयले गत वर्ष पनि लोकसेवा तयारी कक्षा सञ्चालन गरेको थियो। भोजपुर जिल्लामा बढ्दो बाँदर आतंकको कारण खेतीयोग्य जमिन वर्षेनी बाँझिँदै गएको छ। अन्नबाली जोगाउन नसक्ने अवस्था सिर्जना भएपछि किसानहरू खेती छाड्न बाध्य भएका छन् भने कतिपयले बसाइसराई रोजेका छन्। बाँदरको उपद्रवको कारण ग्रामीण बस्तीहरू नै खण्डहरमा परिणत हुन थालेका छन्। अर्चले, भोर्लेनी, दबाईछाप, गुरासे, राणागाउँ, थाक्रे र मोहरिया लगायतका बस्तीहरूमा अहिले घरहरू जीर्ण र खाली अवस्थामा रहेका छन्। एक समय हराभरा देखिने खेतबारी अहिले बाँझै छाडिएका छन्। दाङको तुलसीपुर उद्योग वाणिज्य संघले महिला उद्यमीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले दोस्रो पटक एडभान्स ब्युटिसियन तालिम सुरु गरेको छ। लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको अनुदान तथा सामाजिक विकास डिभिजन कार्यालय तुलसीपुर दाङको समन्वय एवं तुलसीपुर उद्योग वाणिज्य संघको आयोजनामा तालिम सञ्चालन गरिएको हो। तालिम शुभारम्भमा तुलसीपुर उद्योग वाणिज्य संघका कार्यवाहक अध्यक्ष देवबहादुर केसीको अध्यक्षता तथा सामाजिक विकास डिभिजन कार्यालय तुलसीपुरका प्रमुख रुद्रमणि खरेल, पूर्व अध्यक्ष विमल रिजाल, मुख्य प्रशिक्षक एलिना राज भण्डारी, उपाध्यक्ष नरेश राज भण्डारीले तालिमले आत्मनिर्भर बनाउन सघाउने अपेक्षा राखेको बताए। तालिममा 20 जना महिलाहरू सहभागी रहेका थिए। अन्तर्राष्ट्रिय रंगभेद तथा जातीय विभेद उन्मूलन दिवसको सन्दर्भ पारेर सुनसरीको धरानमा परम्परागत सिप र पेसामा आबद्ध शिल्पीहरूलाई सम्मान गरिएको छ। धरान उपमहानगरपालिकाले फरक शैलीमा पुस्तौंदेखि समाजमा योगदान पुर्याउँदै आएका शिल्पीहरूलाई कदर गर्दै सम्मान गरेको हो। कार्यक्रममा कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेघाले पुर्ख्यौली सिप र पेसा नेपाली समाजको पहिचान भएकाले यसको संरक्षण गर्नु स्थानीय सरकारको दायित्व भएको बताए।
पेसाप्रति सम्मान गर्दै त्यो पेसामा कार्यरत अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रम यो धरान उपमहानगरपालिकाले छुट्याएको बजेट मार्फत तपाईँ जुन कार्यक्रम तय गर्नुभएको छ, म यो समितिबाट यो कार्यक्रम कार्ययोजना बनाउनु भएकोमा समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो बजेट छुट्याउनु त हामी सबै लागेका थियौँ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, हामी सबै सामाजिक विकास महासंघ सबै लागेका थियौँ, हामी सबैलाई धन्यवाद पनि छ। र यो कार्यक्रम मार्फत सम्मानित हुने व्यक्तिहरूलाई म बधाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा सम्मानित प्रत्येक शिल्पीलाई नगद 5000 रुपैयाँ, सम्मानपत्र र दोसल्ला प्रदान गरिएको थियो। सम्मानित शिल्पीहरूले भने आफ्नो पेसाको मूल्याङ्कन भएकोमा खुसी व्यक्त गरे। कार्यक्रममा सारङ्गी, खुकुरी, चोया, जुत्ता, नौमती बाजा, सिलाइ तथा दाप निर्माण जस्ता पेसामा संलग्न 7 जना शिल्पीलाई सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा सारङ्गी वादक सुरेश गन्धर्व, खुकुरी शिल्पी केवल विक, चोया शिल्पी चैता मल्लिक, जुत्ता शिल्पी धनबहादुर नेपाली, नौमती बाजा वादक वीरबहादुर दर्जी, सिलाइ शिल्पी परशुराम भित्रीकोटी र दाप शिल्पी नरेन्द्र बहादुर सार्की रहेका छन्। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआई को आगामी 60औं वार्षिक साधारण तथा निर्वाचनको लागि भावी अञ्जन श्रेष्ठ समूहले आज टिम घोषणा गर्दैछ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठको टिम आज राजधानीको लाजिमपाट स्थित होटल रेडिसनमा एक विशेष कार्यक्रमका बीच घोषणा हुन लागेको हो। श्रेष्ठ 60औं साधारण सभापछि वरिष्ठ उपाध्यक्ष श्रेष्ठ स्वत अध्यक्ष बन्दैछन्। उनको समूहबाट वस्तुगत संघतर्फबाट शिव प्रसाद घिमिरे, एसोसिएटको तर्फबाट प्रबल जङ पाण्डे, र जिल्ला नगर तर्फबाट दिल सुन्दर श्रेष्ठ र कृष्ण प्रसाद शर्माले उपाध्यक्ष पदको लागि उम्मेद्वार हुने भएका छन्। महासंघको 60औं वार्षिक साधारण सभा चैत 29 र 30 गते हुँदैछ। यसअघि उपाध्यक्ष हेमराज ढकालले आगामी निर्वाचनपछि वरिष्ठ उपाध्यक्षको उम्मेदवारी घोषणा गर्दै टिम घोषणा गरिसकेका छन्। ढकालको प्यानलबाट एसोसिएट उपाध्यक्षमा ज्योत्सना श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा उमेश डालमिया, कल्पना गैरे, वस्तुगत उपाध्यक्षमा नरेश लाल श्रेष्ठ र उपाध्यक्ष प्रस्तावित महिलामा कमला श्रेष्ठ लगायतले उम्मेदवारी घोषणा गरेका छन्। नेपाली बजारमा सुनको मूल्य लगातार पाँचौं पटक कारोबारमा पनि घटेको छ। आज सुनको भाव प्रति तोला 6500 रुपैयाँले घटेर 2,75,500 रुपैयाँमा कारोबार भएको हो। अघिल्लो दिन आइतबार सुन 12,500 रुपैयाँले घटेर एक तोला सुनको मूल्य 2,82,000 कायम भएको थियो। मंगलबार तोलाको 3,09,900 रहेको सुनको भाव बुधबार 2,200 रुपैयाँले घटेको थियो। यस्तै सुनको भाव बिहिबार 5,400, शुक्रबार 7,800मा कारोबार भएको थियो। सुनको मूल्य ओह्रालो लागेसँगै चाँदीको भाव पनि घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबारको तुलनामा 115 रुपैयाँले घटेर प्रति तोला चाँदी 4,425 रुपैयाँमा कारोबार भइरहेको छ। नेपालको निर्यात पछिल्ला केही वर्ष यता 2 खर्ब नाग्न थालेको छ। चालु आर्थिक वर्ष 2082-83 को 8 महिनामा मात्रै मुलुकले 1 खर्ब 91 अर्ब रुपैयाँको वस्तु निर्यात गरेको तथ्याङ्क भन्सार विभागले सार्वजनिक गरेको छ। भन्सार विभागका अनुसार फागुनसम्म नेपालको कुल निर्यात गत आर्थिक वर्षको सोही महिनाको तुलनामा 20.83% बढेर 1 खर्ब 91 अर्ब रुपैयाँ पुगेको छ। विभागको तथ्याङ्क अनुसार फागुनसम्म नेपालबाट सबैभन्दा बढी सोयाबिन तेल निर्यात भएको छ। यो महिनासम्म नेपालले 75 अर्ब 77 करोड रुपैयाँको सोयाबिन तेल निर्यात गरेको छ, जुन कुल निर्यातको करिब 40% हुन आउँछ। अर्जेन्टिनाबाट कच्चा तेल आयात गर्ने, नेपालमा प्रशोधन गर्ने र त्यसलाई भारत निर्यात गर्ने चक्रले मुलुकको निर्यात व्यापार उल्लेख्य बढेको हो। विभागका अनुसार नेपालले फागुनसम्म 36 करोड 65 लाख किलोग्राम बराबरको 75 अर्ब 77 करोड रुपैयाँको भटमास तेल भारत निर्यात गरेको छ। अलैँचीको निर्यात भने मूल्यको हिसाबले तुलनात्मक रूपमा कम रहेको छ। विभागका अनुसार नेपालले फागुनसम्म 9 अर्ब 49 करोड रुपैयाँको अलैँची निर्यात गरेको छ। अलैँचीपछि नेपालले उत्पादन हुने गलैँचाको निर्यात सबैभन्दा धेरै अर्थात् 6 अर्ब 53 करोड रुपैयाँ रहेको विभागले जनाएको छ। फागुनसम्म नेपालले 1 खर्ब 58 अर्ब रुपैयाँको वस्तु निर्यात गरेको थियो। निर्यात जस्तै आयात पनि उल्लेख्य बढेको विभागको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुनसम्म नेपालले 12 खर्ब 89 अर्ब रुपैयाँको वस्तु आयात गरेको छ, जुन गत आर्थिक वर्षको फागुनसम्मको तुलनामा 12.54% बढी हो। निर्यात बढे पनि आयातको परिणाम अत्याधिक बढी हुँदा मुलुकको व्यापार घाटा पनि 11.22% बढेर 10 खर्ब 98 अर्ब रुपैयाँ पुगेको छ। अबको पालो कृषि खबर। भोजपुर पौवा दुङमा गाउँपालिका 1 श्यामशिलाका अधिकांश किसान किवी खेतीमा जुटेका छन्। गाउँपालिका तथा वडा कार्यालयले यो खेतीलाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेपछि किसान किवी खेतीमा जुटेका हुन्। यो क्षेत्रलाई किवी खेतीको नमुना क्षेत्र बनाउने लक्ष्यले गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गरेर खेती विस्तारमा जोड दिएको हो। यहाँका स्थानीयको राम्रो आम्दानीको स्रोतको रूपमा किवी खेतीको विस्तार थालिएको वडा कार्यालयले जनाएको छ।
हामीलाई जुन उयो के अरे तालिम दिँदाखेरि चाहिँ 1400 हाइटमा हुन्छ भन्ने कुरा गरेको त्यही अनुसार ल 300 झाङ भने चाहिँ 300 झाङै छ होइन। 300 झाङमा चाहिँ जम्मा 295 झाङ चाहिँ छ। गन्दा पनि हुन्छ अहिले 5 झाङ चाहिँ मरेर गयो।
हाम्रो चाहिँ किवीको चाहिँ यहाँनिर अहिले चाहिँ पकेट कार्यक्रम सञ्चालन भइसकेको। हामीले करिब करिब यो हाम्रो हाइवेदेखि माथिल्लो बेल्ट नभएको पनि प्रत्येक घरमा 10-15 झ्याङ चाहिँ हामी सबैले लगाएका छौँ। त्यही भएर प्रत्येक पकेटको कार्यक्रमले गर्दाखेरि हामीलाई अलिकति साथ र सपोर्ट भयो। 5-10 झ्याङको हिसाब गर्ने हो भने 100 घर जति चाहिँ हामी यसमा यो किबी खेती लगाएका छौँ। किबी यसमा चाहिँ वडाको पहल कदमी चाहिँ अब हामीले अब यसमा ब्लक हुँदै जोनसम्मको कार्यक्रम गर्ने उद्देश्य छ। त्यसकारण हामीले अब ब्लक कार्यक्रमको लागि चाहिँ पहल कदमी गर्नेछौँ।
एकपटक लगाएपछि वर्षौंसम्म राम्रो आम्दानी लिन सकिने भएपछि किसानको यसतर्फ आकर्षण बढेको हो। श्यामशिला क्षेत्रका 100 बढी कृषकले यसको खेती गरिरहेका छन्। गाउँपालिका तथा ओडाले पकेट क्षेत्र घोषणा गरेर आवश्यक सहयोग गरेपछि थप सहजता थपिएको कृषकहरूको भनाइ छ। गाउँपालिकाले वडा नम्बर 3 च्याङ्रे, 4 बास्तिम, 5 सानो दुम्मा, 6 ठूलो दुम्मामा अकबरे खुर्सानी, मौरी पालन र एभोकाडो खेतीको पकेट क्षेत्र निर्धारण गरेको छ। त्यस्तै वडा नम्बर 2 तिवारी भन्ज्याङलाई आलु, बन्दाकोबी र काउलीको खेतीको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजनाको साथ काम गरिरहेको छ। लामो समय सुक्खा मौसमसँगै ताप्लेजुङमा वर्षा र उच्च हिमाली भेगमा भएको हिमपातले जिल्लाका किसान हर्षित भएका छन्। लामो समयसम्म पानी नपरेपछि सुक्खा बनेको जमिन भिज्ने गरी वर्षा हुँदा खेतीपातीको लागि अनुकूल वातावरण बनेको किसानहरू बताउँछन्। अलैँची सिंचाई गर्न मकै रोप्ने मुख्य समयमा वर्षा भएकाले किसानमा विशेष उत्साह देखिएको छ। समयमै पानी नपर्दा मकै लगाउन नपाएका किसानलाई वर्षाले ठूलो राहत दिएको छ भने लगाइसकिएको बालीको लागि पनि फाइदाजनक भएको छ। वर्षापछि खेतबारी खनजोत गर्न सहज भएको र मकै उम्रन तथा बिरुवा हुर्कन मद्दत पुगेको किसानहरूको भनाइ छ। जिल्लाको प्रमुख नगदे बाली अलैँचीका लागि पनि वर्षा र हिमपात लाभदायक भएको छ। विशेष गरी सिंचाई अभाव रहेका क्षेत्रका किसानलाई आकाशे पानीको ठूलो राहत दिएको छ। यस्तै वर्षाले मकै र अलैँची मात्र नभई फलफूल तथा तरकारी खेतीको लागि पनि अनुकूल वातावरण सिर्जना गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। साफ अन्डर 20 च्याम्पियनसिप फुटबल आजदेखि मालदिप्समा सुरु हुँदैछ। आज माले स्थित राष्ट्रिय रंगशालामा हुने उद्घाटन खेलमा दिउँसो 4:30 बजे नेपालले भुटानसँग प्रतिस्पर्धा गर्दैछ। दिनको दोस्रो खेलमा मालदिप्सले श्रीलंकासँग खेल्नेछ। यो खेल नेपाली समय अनुसार राति 9:15 हुनेछ। सहभागी 7 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। सिंगल राउन्ड रोबिन लीगपछि समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान पक्का गर्नेछन्। नेपाल रहेको समूह एमा भुटानसँगै मालदिप्स र श्रीलंका रहेका छन्। समूह बीमा साबिक विजेता भारत, बंगलादेश र पाकिस्तान रहेका छन्। नेपाली खेलकुदको नियामक निकाय राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल संघ एन्फा बीचको आरोप प्रत्यारोपका कारण नेपाल र हङकङ बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल रद्द भयो। राष्ट्रिय खेलकुद परिषदले दशरथ रंगशाला उपलब्ध गराउन अस्वीकृत नदिएको भन्दै एन्फाले बाध्य भएर खेल रद्द गर्नु परेको जनायो। राष्ट्रिय खेलकुद परिषदले एन्फालाई अर्ली इलेक्सन स्थगित गर्ने निर्णय नगरेसम्म खेल मैदान उपलब्ध नगराउने भनेपछि खेल रोक्नु पुगेको एन्फाको दावी छ। लामो समयपछि नेपाली खेलाडीले घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेल खेल्ने अवसर पाउन लाग्दै थिए। राष्ट्रिय पुरुष फुटबल टिमका नवनियुक्त प्रशिक्षकको पनि यो पहिलो परीक्षा हुने थियो। खेल रद्दको सूचना सार्वजनिक भएको एक घण्टा नबित्दै राष्ट्रिय खेलकुद परिषदले त्यसको प्रतिवाद गर्यो र एन्फालाई समयमै स्वीकृति दिएको पत्र सार्वजनिक गर्यो। साथै एन्फालाई आफ्नो कमजोरी लुकाउन अरूलाई दोष नदिन राष्ट्रिय खेलकुद परिषदले सावधानी गरायो। यसमा एन्फाले आज बिहान एक विज्ञप्ति जारी गर्दै त्यसको पनि खण्डन गरेको छ। खेल स्थगनको सूचना जारी गरिसकेपछि राष्ट्रिय खेलकुद परिषदले स्वीकृति प्रदान गरिसकिएको भनी प्रेस विज्ञप्ति जारी गरेकोमा एन्फाले आश्चर्य प्रकट गरेको छ। एन्फा र राष्ट्रिय खेलकुद परिषद बीचको आरोप प्रत्यारोपको प्रभाव खेल जगतमा परेको छ।
अबको पालो खास खास खबर। रुसी सेनामा कार्यरत कञ्चनपुरका दिनेश नायकको मृत्यु भएको छ। मस्को स्थित नेपाली दूतावासी भीमदत्ता नगरपालिका 9 ब्रह्मदेवका 23 वर्षीय नायक 2080 असारमा अध्ययनका लागि भन्दै रुस गएका नायकको युद्धको क्रममा ज्यान गएको हो। इरानी सेनाको नियन्त्रणमा रहेका उदयपुर गाईघाटका 33 वर्षीय अमृत झाको सकुशल रिहाईको लागि पहल गरिदिन परिवारले आग्रह गरेको छ। इरानमा तेल लिएर फर्किने क्रममा हर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहबाट इरानी रिभोल्युसन गार्डले फारसी खाडीको होर्मुज स्ट्रेटमा उनलाई पक्राउ गरेको हो। संसारको पाँचौं अग्लो मकालु हिमाल आरोहणमा जान लागेका प्रहरी नायब निरीक्षक नन्दलाल चौधरीलाई नेपाल प्रहरीको झण्डा हस्तान्तरण गरिएको छ। सोमबार नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले चौधरीलाई राष्ट्रिय झण्डा तथा नेपाल प्रहरीको झण्डा हस्तान्तरण गरेका हुन्। नेपाल धितोपत्र बोर्डले साधारण सेयर निष्कासन आइपिओ प्रक्रियामा कमजोर वित्तीय अवस्थालाई पनि सबल देखाउने प्रवृत्तिमा नियन्त्रण गर्ने भएको छ। बोर्डले आइपिओ जारी गर्न चाहने कम्पनीले वित्तीय विवरणको वास्तविकता परीक्षण गर्ने संयन्त्र विकास गर्न लागेको जनाएको छ। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
आज अपराह्न देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार तराई भूभागका एक दुई स्थानमा आंशिक बादल लाग्नेछ। सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका केही स्थानहरू तथा बाँकी पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 5 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 18 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।